दुनियाँको एक कहालीलाग्दो मृत्युले अत्यन्तै भावुक बनायो। म गोविन्द ताम्राकार, आठबिसकोट नगरपालिका वडा नम्बर ९ बताला गाउँ रुकुम पश्चिम का दलबहादुर बतालाका श्रीमतीले आफ्ना श्रीमानलाई आफू सामान्य बिरामी भएको नेपालगञ्ज गएका श्रीमानलाई खबर पुर्याउँछिन्। श्रीमानले गाउँको मेडिकलमा उपचार गर्न सल्लाह दिन्छन् र मेडिकलमा उपचार गरेर निको नभएपछि आफ्ना श्रीमान दलबहादुर बतालाले आफू कहाँ नेपालगञ्ज आउन भनेर बोलाउँछन् र ठूलो अस्पतालमा उपचार गरौला भनेर बच्चा लिएर आउन आग्रह गर्छन् र उनलाई बाँच्ने आशसहित उनी घरको सबै चाजोपाजो मिलाउँछन् र आफ्नो दुधे बालक काखमा च्यापी एक्लै नाइट बस चढ्छिन्। उनी गाडीमा कोही पनि चिनेका मान्छे हुँदैनन् र काखको बालकलाई नै आफ्नो रात्रिकालीन यात्राको साथी अनि बिरामी अवस्थाको सहारा सम्झँदै यात्रा गरिरहेकी हुन्छिन्। उनी बीचबाटामा उनलाई उल्टी हुन्छ। वरपरका सबै सेतका मान्छेहरू मस्त निन्द्रामा हुन्छन्। उनी आट्टिन्छिन् र काखको बच्चालाई उल्टाइ पल्टाइ बिउझाउने प्रयास गर्दा पनि काखको बच्चा बिउजिँदैन। उनलाई उकुस मुकुस हुन्छ र आट्टिन्छिन् कि बाटामा मलाई केही भइहाल्यो भने यो काखको बच्चा, यो छोरालाई के हुन्छ। फेरि बच्चालाई उठाउने कोसिस गर्दा गर्दै उनलाई अन्तिम अवस्थाले च्याप्दै जान्छ र अन्तिम तागतले बच्चालाई दुध चुसाउँदै भोलि बिहानसम्म बाँच्न सकु र काखको छोरालाई बुवाको जिम्मा लगाउन पाऊँ भन्ने कामनासहित छटपटाउँदा छटपटाउँदै आफू सधैँका लागि निदाउँछिन्। बच्चा रुन थाल्छ। आसपासका सिटका मान्छेहरू बिउजेर उनलाई उठाउन खोज्दा उनी सधैँका लागि निदाइसकेकी हुन्छन्। आजको यो तस्बिरमा आमाको कर्तव्य मृत्युसम्म निभाएको दुधे बालक जीवनको अन्तिम सहारा बनाएर हस्पिटल जाँदै गर्दा बसमा कोही आफन्त वा बिरामीको सहयोगी नहुँदा बसमा नै अन्तिम सधैँका लागि निधाएको देख्दा साँच्चीकै भावहिल तुल्याएको छ। निशब्द छौँ। मानवता पनि कति फरक हुँदो रहेछ। त्यसैले भनिन्छ गरिब धनी बीच अन्तरको खाडलको परिचय यही होला। आखिर बिरामी अवस्थाको मान्छेलाई एक्लै नाबालक बच्चालाई च्यापेर कसरी हिँडिन् होला? हस्पिटलको लागि किन एक्लै जानुपर्ने अवस्था आएको होला? श्रीमान कामको सिलसिलामा नेपालगञ्जमा गएकाले बिरामी श्रीमतीलाई बच्चा लिएर आउन उपचार गरौला भन्दा भन्दै रात्रिकालीन बसमा अस्ताएको यो तस्बिरले अत्यन्तै भावहिल बनायो। हाम्रो देशमा रोजगार नहुँदा यत्रतत्र गएर परिवारलाई एक्लै पाल्नकै लागि घर छोडेर हिँड्न बाध्य हामी नेपालीहरूको लागि यो भन्दा ठुलो अरू दर्दनाक पीडा के होला र? दुनियाँको एक कहालीलाग्दो हृदय विदारक मृत्युले स्तम्भ र निशब्द बनायो। मृतकप्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिजनमा गहिरो समवेदना।